नेपाली जनजिब्रोमा एउटा चर्चित भनाइ छ, जे हुन्छ पैसाका लागि हुन्छ, जे गर्छ पैसाले गर्छ। यही पैसा कमाउन मान्छे बिहानदेखि रातिसम्म 24 घण्टा महिनौ वर्षौंसम्म सङ्घर्ष गरिरहन्छ, जसको पछि दौडिँदा एउटा सामान्य मानिसको पुरा जीवन नै बित्छ। तर त्यही पैसाको अस्तित्व अबको 10 वर्षपछि समाप्त हुने सनसनीपूर्ण भविष्यवाणी गरिएको छ। र त्यो भविष्यवाणी कुनै भविष्यवेताले नभई प्रविधिबाट संसारमा चमत्कार गर्दै आएका विश्वकै धनाढ्य इलन मस्कले गरेका छन्। पैसाको मूल्य किन समाप्त हुन सक्छ भन्ने विषयमा उनले दिएको व्याख्या सुनेपछि धेरै मानिस दुखी होइन बरु उत्साहित हुन सक्छन्। मस्कले हालै आगामी 10 वर्षमा यस्तो के हुनेवाला छ जसका कारण पैसाको महत्व नै हराउन सक्छ र त्यसमा कृत्रिम बुद्धिमत्ता एआईले कस्तो भूमिका खेल्नेछ भन्ने बारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। मस्कले सन् 2036 सम्म आइपुग्दा पैसाको मूल्य लगभग समाप्त हुने दावी गरेका छन्। उनका अनुसार कृत्रिम बुद्धिमत्ता एआई र रोबोटिक्सको तीव्र विकासले उत्पादन र सेवाको आपूर्ति यति धेरै बढाउनेछ कि अधिकांश वस्तु तथा सेवा सहज रूपमा उपलब्ध हुनेछन् र पैसाको आवश्यकता नै घट्दै जानेछ। द इकोनोमिस्टकी प्रधान सम्पादक जेनी मिन्टन बेडोससँगको अन्तर्वार्तामा मस्कले भनेका छन्, हामी पैसा किन चाहन्छौँ? घर, लुगा, खाना, गाडी वा मनोरञ्जन जस्ता आवश्यक वस्तु र सेवा किन्नका लागि। तर यदि एआई र रोबोटले यी सबै वस्तु र सेवाको उत्पादन मानव आवश्यकता भन्दा धेरै गुणा बढाइदिए भने पैसाको भूमिका आफै समाप्त हुनेछ। मस्कका अनुसार भविष्यमा खेतीपाती, खाना पकाउने, घर निर्माण, ढुवानीदेखि अधिकांश काम उन्नत रोबोट र एआई प्रणालीले गर्नेछन्। उत्पादनको लागत अत्यन्त कम हुने र वस्तुको अभाव समाप्त हुने भएकाले बजारमा अधिकांश सामानको मूल्य शून्य नजिक पुग्न सक्छ। यस्तो अवस्थामा नोट वा ब्याङ्क खातामा रहेको रकमको महत्व पनि घट्ने उनको तर्क छ। एआईका कारण ठूलो संख्यामा रोजगारी गुम्न सक्ने विषयमा पनि अन्तर्वार्तामा प्रश्न उठाइएको थियो। त्यसको जवाफमा मस्कले सरकारहरूले आवश्यक परे नागरिकको ब्याङ्क खातामा सिधै रकम पठाउने व्यवस्था गर्न सक्ने बताएका छन्। उनले धनी व्यक्तिमाथि उच्च कर लगाएर युनिभर्सल बेसिक इन्कम सञ्चालन गर्ने प्रस्तावबारे पनि टिप्पणी गर्दै भविष्यमा सरकारको भूमिका नागरिकलाई एआई र रोबोटबाट उत्पादित स्रोत साधन सहज रूपमा उपलब्ध गराउनेतर्फ केन्द्रित हुने बताए। मस्कका अनुसार अहिलेको अर्थशास्त्रले धेरै पैसा छाप्दा महँगी बढ्ने बताउँछ, तर एआई युगमा यो नियम लागू नहुन पनि सक्छ। रोबोट र स्वचालित कारखानाले अत्यधिक उत्पादन गर्ने भएकाले आपूर्ति सधैँ मागभन्दा बढी हुनेछ। त्यसैले भविष्यको ठूलो चुनौती महँगी होइन, डिफ्लेसन अर्थात् वस्तु तथा सेवाको मूल्य निरन्तर घट्नु हुन सक्ने उनको भनाइ छ। उनले भविष्यमा सामान उत्पादन यति सस्तो र सहज हुने दावी गरेका छन् कि मानिसले धन सञ्चय गरेर धनी बन्ने प्रतिस्पर्धाको अर्थ पनि हराउन सक्छ। यद्यपि मस्कले यस्तो परिवर्तनले गम्भीर सामाजिक चुनौती पनि ल्याउन सक्ने चेतावनी दिएका छन्। एआई र रोबोटका कारण करोडौं मानिसले रोजगारी गुमाउन सक्ने, परम्परागत आर्थिक प्रणाली कमजोर हुन सक्ने र मानिसले आफूलाई अनावश्यक महसुस गर्न सक्ने अवस्था सिर्जना हुन सक्ने उनको भनाइ छ। यदि यस्तो परिवर्तनलाई सरकार र समाजले सही ढङ्गले व्यवस्थापन गर्न नसके प्रविधि विरुद्ध जनआक्रोश, सामाजिक असन्तुष्टि र सरकार तथा नागरिक बीच द्वन्द्व समेत उत्पन्न हुन सक्ने चेतावनी मस्कले दिएका छन्। यद्यपि मस्कका यी भनाई भविष्य सम्बन्धी व्यक्तिगत अनुमान र दृष्टिकोण हुन्। अधिकांश अर्थशास्त्रीहरूका अनुसार एआईले उत्पादन र लागतमा ठूलो परिवर्तन ल्याए पनि सन् 2036 सम्म पैसाको मूल्य नै समाप्त हुने दावीलाई पुष्टि गर्ने ठोस प्रमाण भने हालसम्म उपलब्ध छैन।